नमस्ते साथीभाइ, फेरि आजको चाहिँ बिहान चाहिँ म के गर्न आँटेको छु भन्दा चाहिँ आज चाहिँ म पुष्पालाई है सेकिदिनेछु, ढाडहरू सेकिदिनेछु। अनि पुष्पालाई फेरि ओइलिङ पनि गर्नुपर्ने छ है, त्यो आज तपाईँहरूलाई म देखाउन आँटेको छु। अनि यहाँनिर चाहिँ तातो पानी ल्याएर आइराखेको छु है। अब पुष्पाको यो ढाडहरू सेकिदिन्छु है। निकै भयो नि त मैले ढाडहरू पनि नसेकिदिएको है। हिजो सन्डे भएर अलिकति बिजी भएको थियो पुष्पा है, त्यो भएर चाहिँ आज ढाड सेकिदिउँ भनेको है। हेर्नुहोस् है, आज ढाडहरू मजाले सेकिदिन्छु है, पानी ल्याएर पनि आएको छु। अन्त अहिले यहाँनिर ओइलिङ गर्नुको लागि नरिवलको तेल पनि रेडी राखेको छु। यहाँ छ नरिवलको तेल। यो चाहिँ अलिकति बिलाउनु पर्ने रहेछ, नभए चाहिँ यो पुरा जामिरहेको छ नि त। हेर्नुहोस् है, यो काटकुट पार्दै यहाँबाट चाहिँ निस्किँदैन रहेछ। अन्त चाहिँ काटेर चाहिँ यहाँनिर रेडी राखेको छु है नरिवलको तेल। यसले घाँस खाँदा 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 यहाँ भित्तामा राखिदिएको घाँस चाहिँ तल पुरा है। तितेपाती पनि ल्याएर हालिदिएको छु, किनभने यो तितेपाती चाहिँ खुवाउनुपर्छ घोडाहरूलाई क्या। यो चाहिँ यस्तो दबाई पनि हो, मजाले खान्छ। अहिले लास्टमा यो तितेपाती डाङडुङ खान्छ यसले। अझ ओइलिङ गरिदिनु पऱ्यो है। भोलि फेरि धोइदिनुपर्छ। आज चाहिँ म यो केस चाहिँ बाट्ने छुइनँ है, नबाट्ने हो आज चाहिँ केस। हिजोसम्म मात्रै हो केस बाटे, अब अर्को स्याटरडे मात्रै बाट्छु म। अब आज चाहिँ ओइलिङहरू गरेर भोलि नुहाइदिन्छु यो केस है। हेर्नुहोस् है, अब यो ढाडहरू मजाले सेकिदिन्छु। अनि अब थाङ्ना चाहिँ यहाँ छ है, पुष्पाको सेक्ने थाङ्ना यहाँ छ। कता पुगेछ? ए यहाँनिर मैला भइरहेको रहेछ त, यो त के भयो? घाँसहरू सबै टेकेर यसले के हो। ल साथीभाइ, अब चाहिँ है म पुष्पालाई सेक्नेछु है, हेर्नुहोस् होला है। घोडाहरूलाई कसरी सेक्नुपर्छ है। उम्लेको छ नि पानी पनि। यसलाई सादा पानीमा सेकेको है, नुनहरू केही नहाली है, पानी सादा। बेला बेला चाहिँ यसरी ढाडहरू पनि सेकिदिनुपर्छ। कन्टिन्यू सेक्नु परेन है, बेला बेला सेक्दा भइहाल्छ। तपाईँहरूलाई यो सेकेको नदेखाएको पनि निकै भएको थियो नि त, आज फेरि देखाउँदैछु। ल त साथीभाइ, अहिले चाहिँ मैले सेकि पनि सकेँ है। अनि सेक्दा सेक्दा पानी पनि चिसो भयो। अन्त चाहिँ अब चाहिँ सेकिसकेँ है। अब चाहिँ म ओइलिङ गर्नेछु है यसलाई। पुष्पालाई मजाले ओइलिङ गरिदिन्छु। यी घाँस त भित्तामा लगेँ, यता तानिहाल्छ सबै। पुष्पा ल, ओइ ल, यस्तो छ। यी मेरो क्यामेरा राख्ने चाहिँ एकछिन यसलाई बनाएको थिएँ है। अनि आजको वेदर यस्तो छ, हेर्नुहोस् है। ल। तेल चाहिँ ल साथीभाइ, अहिले चाहिँ मैले पुष्पाको केस ओइलिङ पनि गर्नु थालेँ है। हेर्नुहोस् है, मजाले यसरी ओइलिङ गरिदिनुपर्छ है। घोडाहरूको केस चाहिँ पुरा स्याहारिदिनुपर्छ नि त, नभए चाहिँ च्याप च्याप हुन्छ। यसरी ओइलिङ गरेर नुहाइदिनु ओर्नु गर्नुपर्छ नि त पुरा। यो केस चाहिँ 2 दिन 3 दिनमा नुहाइरहनुपर्छ।
नभए चाहिँ यो केस चाहिँ फेरि तार जस्तो हुन्छ नि, पुरा स्याहार्नुपर्छ यिनीहरूको केस चाहिँ। हेर्नुहोस् है, यसरी गर्नुपर्छ। अनि अर्को ब्रस छ नि त।
खै।
अहिले चाहिँ यसलाई मैले एकछिन घाँस खानु पनि बन्द गरेर राखिदिएको छु है। नभए चाहिँ तेल लाउनु दिँदैन यसले। ल, एकछिन अफ गरिदियो। ल साथीभाइ, अहिले चाहिँ है मैले पुष्पाको यो अगाडि केसमा पनि गरिदिइसकेँ है, अनि यता पनि गरिदिइसकेँ। अब चाहिँ पुच्छरमा गरिदिनेछु। ए, पुरै भित्रभित्रदेखि नै लगाइदिएको छु है। हेर्नुहोस् है। यहाँ पनि अलिकति लगाइदिनु पऱ्यो।
को? के भन्छ आमाले?
यसलाई अब खोलिदेऊ त, यसले घाँस खान्छ। अब चाहिँ पुच्छरमा। चिपले नै खाने। एकछिन अफ गरिदियो। ल साथीभाइ, अब चाहिँ है पुच्छर पनि सकेँ। पुष्पाको टोटली केस, अगाडिको केस र यो पुच्छर सबै मैले ओइलिङ गरिसकेँ है। अब भोलि चाहिँ नुहाइदिनेछु। अनि अब चाहिँ यसको खुट्टाहरू धुनुपर्ने छ है। आजको सानो भिडियो चाहिँ यहीँसम्म है। के कस्तो भयो हेरेर कमेन्टहरू गरिदिनुहोस् है। ओके,